भोलि गएर केही गर्छु म भन्ने एउटा सपना त बोकेको छ, तर ऊ हेल्दी छैन, ऊ मेन्टली स्ट्रङ छैन भने त्यो अलिकति आँच आउने चान्सेस हुन्छ। सो न्यू जेनेरेसनले चाहिँ यो चाहिँ एकदमै अहिलेको जमाना भनेको ड्रग्स खाने होइन, लागु औषधमा लाग्यो भने मान्छे पिछाडिन्छ, त्यसबाट जोगिन्छ एक नम्बरमा होइन।
पछाडि एक नम्बरमा।
त्यसो भएपछि आमा बाउलाई पनि आनन्द हुन्छ नि, मेरो छोरा जिममा गएको छ, कहीँ धावामा त गएको होइन, होइन नाचगानमा त गएको होइन।
होइन,
त्यही कारणले अब भोलि गएर खेल्दै खेल्दै जाँदाखेरि उसलाई राम्रो मोटिभेट भयो, प्यारेन्ट्सहरूबाट सपोर्ट भयो भने त who never knows, भोलि गएर लास भेगासै गएर हाम्रै नानीहरूले गएर थर्कायो भने त्यो त करियर हो, करियर त हुन्छ।
करियर हुन्छ।
मैले जानेको कुरा जिममा लगाइकन चाहिँ घाटा न लगानी गरिकन घाटा नभएको चाहिँ मैले जिम देखेको छु।
जिम
त्यहाँबाट चाहिँ कहिले घाटा हुँदैन।
गाह्रो
एकछिन गएर बस्यो भने पनि मसल्स बनाएको मान्छे देखिन्छ, भोलि आएर गर्छु, त्यो त आफूलाई फाइदा हो नि त होइन, प्रफिटमा जान्छ नि।
हो, प्रफिटमा।
तर जिममा लगानी गरेको मान्छे कोही।